देवी न्यौपाने मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रतिनिधि सभा अन्तर्गतको
प्रतिनिधि सभा अन्तर्गतको
राज्य व्यवस्था तथा सुशासन समितिको
राज्य व्यवस्था तथा सुशासन समितिको
सभापतिको पदको
सभापति पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
सिफारिस भएर आएको को अनुमोदन गर्नुपर्ने, विधेयकहरू बनाउनु पर्ने खास थिएन। अब यहाँ चाहिँ मेनली विधेयकै बनाउनु पर्ने, ऐन कानुनहरू नै बनाउनु पर्ने समिति हो। म अलिकति सिरियसै भएको छु। अब म आज भर्खर अब यसमा चयन भएँ। अब हेर्छु प्रक्रिया कहाँसम्म पुगेको छ। हुन त म सदस्यको हैसियतले पनि काम गरिराखेकै छु। सकेसम्म छिटो सबैसँग समन्वय गरेर, सबैको सहयोग लिएर सकेसम्म छिटो त्यो विधेयकहरू, आवश्यक पर्ने विधेयकहरू वर्ष यो अधिवेशन अब एकदमै छोटो समय छ, तैपनि मेरो प्रयास रहनेछ।